हजुरले हिजोको प्रसङ्गमा भगवान भोलेनाथले दक्ष प्रजापतिको पासमा गएर आफ्नो लागि दुलही सतीदेवीलाई माग्नुभयो, तर दक्ष प्रजापतिले नदिएपछि भोलेनाथले नारायण भगवानलाई आग्रह गर्नुभएपछि भगवान नारायण भन्नुहुन्छ कि हे भोलेनाथ, मैले माग्न त गएँ, तर दक्ष प्रजापतिसँग आफ्नै लागि मैले मागेँ, तपाईँको लागि भनेर माग्न गएको थिएँ। माहौल गडबड होला जस्तो लाग्यो, माहौल बिग्रेला जस्तो लाग्यो, किनकि दक्ष प्रजापतिले कुरा कोट्याउनु भयो कि महादेव आएका थिए मेरो पुत्री माग्नको लागि, न नाकको माला लाउने, बाघको छाला लाउने, धान धतुर खाने, मसानको खरानी धस्ने त्यस्ता भोलेलाई, मसानमा बस्ने भोलेलाई मैले छोरी दिइनँ। हे नारायण, तपाईँ आउनु भएपछि, तपाईँले माग्नु भएपछि तपाईँलाई दिन्न भन्न सकिएन, म तपाईँलाई मेरो छोरी दिन तयार छु। नारायण भगवान मनमा दोमन बनाएर कैलाशमा पुग्नुभयो। कैलाशमा पुगेपछि हे भोलेनाथ, मलाई क्षमा गरी बक्स्यो, हजुरको लागि भनेर कन्यादान माग्नको लागि मैले सती हजुरको लागि माग्न गएको थिएँ, तर दक्ष प्रजापतिको रुखो बोली सुनेर मैले मलाई नै मागेँ। तर म एउटा उपाय भन्ने छु हजुरलाई। केही दिनमा मेरो विवाहको निदो गरेर म विवाह गर्न जाँदैछु। हजुर सन्यासीको रूप धारण गरेर आइबक्सेला र हजुरले भिक्षाम दे भनेर माग्नुहोला। मैले भन्ने छु मेरो लग्न बित्न लाग्यो, मेरो छेउमा आएर बस्नु भन्ने छु। त्यो बेलामा हजुरलाई कन्या मेरो हात हजुरको हात जोडेर कन्या सतीलाई कन्या हजुरलाई जोडिदिनेछु भनेर वचन दिनुभयो। र त्यस्तै दिन लगन जुर्यो। विवाहको लागि भगवान नारायण सबै देवी देवताको साथमा जानुभयो। विवाह धुमधामले हुने भयो। स्वयंवर गर्ने बेलामा जब कन्यादान दिने बेला भयो, सबै कार्य सिद्ध भइसक्यो। तर नारायण भगवान सम्झिनुहुन्छ भोलेनाथलाई। भोलेनाथ त धान धतुर खाएर मस्त भएर अलमस्त भएर बस्नु भएको रहेछ। अब सन्यासी बुढो बनेर कहिले आउनुहोला भनेर नारायण भगवानले मनले स्मरण गर्नुहुन्छ, अन्तस्करणले स्मरण गर्नुहुन्छ। अहिलेको जमानामा फोन गरे जस्तो नि, त्यो जमानामा चाहिँ मनले चिताए पुग्ने। भगवानलाई झ्यालासो भयो, आवाज आयो र हावाको भन्दा पनि स्पिड, मनको भन्दा पनि स्पिड, पानीको भन्दा पनि स्पिड कुदेर भगवान भोलेनाथ पुग्नुभयो। भिक्षाम दे भनेर माग्नुभयो। लग्न बित्न लाग्यो। हे सन्यासी बाबा, अहिले भिक्षा दिने बेला भएको छैन, मेरो विवाह सकेपछि तपाईँलाई भिक्षा दिनेछु भन्दा भिक्षुक बाबा भन्नुहुन्छ, दिने भए अहिले देऊ, नदिने भए श्राप दिन्छु। मलाई पहिला तिमीहरूले पहिला भिक्षा देऊ अनि मात्रै तिमीहरूको विवाह सबै बन्धन सबै सक्नुहोला भनेपछि भगवान नारायण भन्नुहुन्छ, हे सन्यासी बाबा, मलाई श्राप नदिनुहोस्, बरु मेरै छेउमा आएर बस्नु, मेरो सबै कार्य सिद्ध भएपछि तपाईँलाई भिक्षा दिनेछु भनेर आफ्नो छेउमा आमन्त्रण गर्नुभयो। र ती सन्यासी बाबा भोलेनाथ भनेर कसैले पनि चिनेको थिएन, केवल नारायण भगवानलाई मात्रै थाहा थियो र छेउमा आएर बस्नुभयो। पिताजीले लग्न आफ्नो हातको छोरी कन्यादान दिने बेलामा भगवान नारायणको हात मागिरहनु भएको थियो। त्यतिखेर नै भगवान नारायणले हात यसो झिक्नुभयो, भोलेनाथको हात राखिदिनुभयो र त्यस बेलामा भगवान नारायण अन्तर्ध्यान हुनुभयो। भगवान नारायणलाई दक्ष प्रजापतिले श्राप दिनुभयो कि हे नारायण, म पनि एक न एक दिन तपाईँलाई यसरी नै छल गर्नेछु र हजुरलाई छल गरेरै मैले पनि हजुरलाई छलकपट गर्न पाऊँ भनेर भगवान नारायण दक्ष प्रजापतिले भाव व्यक्त गर्नुभयो। उनै दक्ष प्रजापति द्वापर युगमा अक्रूरजी बनेर धरतीमा आउनुभयो र अक्रूरजी मथुरामा हुनुहुन्थ्यो र उनै अक्रूरजीलाई कंसले अक्रूरजी जाऊ, मेरो भान्जा कृष्ण र बलरामलाई लिएर आऊ, उनीहरूलाई मजाले यज्ञ गर्दैछन्, महायज्ञ मामाले लाउँदैछन् भनेर टिको टालो लाउनलाई, दक्षिणा भेटी लिनलाई, मेवा मिष्ठान र अनि मिठो मिठो प्रसाद ग्रहण गर्नलाई भनेर बोलाएर लिएर आउनु। त्यसपछि तिनीहरू दुवैलाई सखा बनाउनेछु र तिनीहरू दुवैलाई वध गर्नेछु भनेर अक्रूरजीलाई भन्नुभयो। यता दक्ष प्रजापति, अहिलेको दक्ष प्रजापतिहरूको जुनीमा अक्रूरजीको रूप धारण गर्नुहुन्छ र अक्रूरजी मथुराबाट जाने इच्छा नभइकन जाँदा अनि कृष्ण र बलरामलाई लिएर आउँदा बाटोभरि आगो बले जस्तै भित्र भट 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 पोल्दछ अक्रूरजीलाई। म पूर्व जन्ममा दक्ष प्रजापति थिएँ र नारायण भगवानले मेरो छोरी सतीको विवाह गर्ने क्रममा छल गरेको हुनाले मैले पनि छल गर्न पाऊँ भनेर मागी त हालेँ, तर आज मलाई यो पश्चाताप भएको छ, म कसरी कंसको द्वारमा मेरो यो कलिला कृष्ण कलिला बलरामलाई लिएर जानु अनि मामाले बोलाएको भनेर लिएर जानु अनि उहाँ गएर मामाले भान्जाहरूलाई वध गर्यो भने मैले लिएर गएको कारणले वध भयो भने म जन्मान जन्मान्तर म दोषी दोषी रहनेछु भनेर भत भत भए, छटपटाउनु भयो। अनि कृष्णले एउटा प्लान बनाउनु भयो। मामा तपाईँ धेरै छटपटाउनु भए जस्तो लाग्छ, जानु मामा एकछिन आराम गर्नु, जानु पानीमा गएर एकछिन विश्राम गर्नु, नुहाउनु स्नान गर्नु, तपाईँलाई धेरै पसिना आयो भनेपछि अक्रूरजी स्नान गर्न जानुहुँदा पानी मुनि पनि कृष्णको दर्शन भयो र पानी मुनि कृष्णले दर्शन दिएर भन्नुहुन्छ, हे अक्रूर मामा, तपाईँ पूर्व जन्ममा दक्ष प्रजापति भएर मैले तपाईँलाई छल गरेको थिएँ, अहिले तपाईँले मलाई छल गरेर लिएर आउनुभयो, तर पनि मबाट मेरो कुनै वध हुने छैन। म अन्तर्यामी हुँ, म सर्वव्यापी हुँ, म भगवान हुँ, मलाई कंसले केही गर्न सक्दैन भनेर पानी मुनि ज्ञान दिनुभयो अक्रूरजीलाई। हेरिबक्स्यो। अनि मात्रै अक्रूरजीको मन शान्त भयो, नभए पानीमै डुबेर मरौँ जस्तो भयो अक्रूरजीलाई। र तिनै अक्रूरजी अहिले दक्ष प्रजापति भइरहनु भएको छ र दक्ष प्रजापतिले कन्यादान दिनुभयो। दिइसकेपछि आज नारायण भगवान अन्तर्ध्यान भइसकेपछि यता सन्यासी बुढोलाई यस्तो छोरी दिनु पर्यो, मेरो 32 लक्षणले युक्त भएकी चन्द्रमा जस्ती चम्किएकी मेरी पुत्री, चन्द्रमा जस्तो शीतल र मृग जस्तो नयन भएकी मेरी प्यारी पुत्री सतीको आज यो हालत। हे पुत्री चिन्ता नल्याऊ, बरु तिमीलाई दाइजो प्रशस्त दिनेछु, तिमी घर कहाँ हो टुङ्गाएर आऊ र जति पनि श्री सम्पत्ति तिमीलाई दिनेछु। अरू चेलीहरू मेरो साथी कन्या 59 कन्याहरू बाहेक तिनीहरूलाई भन्दा पनि प्रशस्त तिमीलाई दाइजो दिनेछु र यो सन्यासी बुढासँग अहिले जाऊ पुत्री, बिहा गरेपछि माता पिताको गृहमा बस्नु हुँदैन भनेपछि रोएर सती आँखा बरबर आँसु राखेर मेरो त्यतिका दिदीबहिनीहरू चन्द्रमा जस्तो पति पाए, सूर्य जस्तो पाए, कश्यप ऋषि जस्तो पति पाए, मेरा दिदीबहिनीहरूले सबैले राम्रा राम्रा पति पाए, मैले चाहिँ यस्तो बुढो हेर्दै डरलाग्दो बुढोसँग विवाह भयो भनेर मन दुखाउँदै दुखाउँदै जानुभयो। बाटोमा जाने क्रममा सतीलाई सन्यासी बुढो रूपी भगवान भोलेनाथ भन्नुहुन्छ, अरे देवी सती, तिमी कलिलो उमेरकी छौ, एक त जीवनमा कहिले घाम लाग्ला, घामले पोल्ला, बाटोमा हिँड्दा काँडाले बिजाउला भनेर कहिले बाहिर ननिक्लेकी, 32 लक्षणले युक्त भएको मृगनी जस्तो नयन भएकी, यति राम्री यति सुन्दरी पूर्णिमा जस्तो धपक्क बलेकी, हे सती, तिमी जस्तो राम्रीलाई मैले आज मेरो पत्नी बनाएर त लिएर आएँ, न मसँग घोडा छ, न मसँग पुष्प विमान छ, तिम्रा दिदीबहिनीहरूका त देवताहरू पति पुष्प विमान लिएर माइत आउँछन्, तर मेरो त कुनै पुष्प विमान छैन। जाउँ सती, जस्तै भए पनि म बुढोलाई नछोड है, तिम्रो पत्नी।
तिम्रो पति भए म, मेरो साथमा हिँड भनेर लिएर जानुभयो। र सतीले मनमनै म अभागी रहेछु, मैले पूर्व जन्ममा केही पाप गरेको रहेछु, त्यसैले यस्तो बुढो सन्यासी मेरो पति भयो भनेर मनमा दुःख मान्दै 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 गएकी थिए। र भगवान शिवजीले सतीलाई परीक्षा लिनुहुन्छ। एकदम झुप्रो झुप्रो भित्र माकुरै जाल भएको, माकुरै माकुरा भएको घर देखाएर भन्नुहुन्छ, सती हाम्रो घर त यही हो, म बुढो मान्छे, सरसफाइ गर्न नसक्ने, घर यस्तो छानो परालको छानो छ, मलाई त साह्रै गाह्रो भयो सती, म चाहिँ बाहिरै एउटा यो बिछौना, म यो एउटा सुकुल ओछ्याएर म गलैँचा, यो एउटा साधारण गलैँचा म विश्राम गर्छु र यो सुकुलमा विश्राम गर्छु, तिमी घर सफाइ गर है भन्नुहुन्छ। सती आँखाभरि आँसु राखेर माकुराको जाल निकाल्नुहुन्छ, सरसफाइ गर्नुहुन्छ। प्यास लागेको छ, भोक लागेको छ, निन्द्रा लागेको छ, स्वामी बाहिर सुत्नु भएको छ, सर्पले टोक्ने हो कि या कुनै मान्छेलाई आएर पिट्ने कुट्ने पो हो कि या बाघले खाने पो हो कि भन्ने चिन्ताले 4 दिनसम्म जो चाहिँ नि ननिदाइकन नखाइकन भोकै बसेर शिवजीको यानि सन्यासी पतिको सानिध्य नै बसिरहनुभयो। सरसफाइ गरेर रोई कराई, कस्तो घरमा हुर्केकी छोरी म, कस्तो कर्म मेरो, जन्म घर त्यस्तो पाएँ, कर्म घर कस्तो पाएँ, कस्तो रहेछ मेरो धिक्कार मेरो कर्म, पूर्व जन्ममा मैले के पाप गरेछु, मैले यस्तो पति पाएँ, यस्तो घर पाएँ, अब म कसरी मेरो पतिको सेवा गर्ने होला, न घरमा चामल छ, न घरमा दाल तरकारी छ, केही खानेकुरा सागसब्जी केही छैन, न पानी लिन जाने कहाँ होला, भाँडाकुँडा केही छैन, के खिलाउने पतिलाई स्वामीलाई। अत्यन्त चिन्तितमा डुबेकी सती भगवान शिवजी जाग्नुभयो। जागेपछि हे सती, म तिमीलाई श्राप दिन्छु, तिमीले मलाई एकचोटि नबोलाइकन तिमी मात्रै तन्न खायो होला, तन्न मस्तले निदायो होला भनेर भन्न थाल्दा सती रोएर भन्नुहुन्छ, हे स्वामी, मैले पानी पनि पिएकी छैन, केही त खानेकुरा छैन, के खानु कहाँ सुत्नु, म त हजुरको पाउमा बसिरहेकी थिएँ भनेपछि भगवान भोलेनाथ भन्नुहुन्छ, सती तिम्रो मैले परीक्षा लिएको थिएँ, यी त परीक्षा प्रगत गरी उठावे अपना भार। जीवनमा कहिलेकाहीँ धेरैको परीक्षा हुँदो रहेछ कि हाम्रो जीवनमा। आज सतीको पनि भोलेनाथले परीक्षा लिएको थियो। देवी सती, यो हाम्रो घर होइन, यो त झुपौरी हो, यो घर हाम्रो होइन, तिम्रो एउटा लातीले हिर्काउ त यो झुपडीलाई भत्काइदेऊ। फेरि सती रुनुहुन्छ, हे स्वामी तपाईँ बुढो, म कलिलो, न घर छानो लाउन सक्छु, न घर इँटा लाउन सक्छु, न घर बनाउन सक्छु, हजुर यो घर भत्काउनु भन्नुहुन्छ, भएको घरै भत्काएर कुन घरमा बस्ने हामी, त्यसो नभनिस् स्वामी, यो घरमै तपाईँ म मिलेर बसौँला भनेपछि सती भगवान भोलेनाथ भन्नुहुन्छ, होइन सती, म त बुढो रूप धारण गरेको मात्रै हो, म त भोलेनाथ भगवान हो, म देवादिदेव महादेव करुणानिधि सागर, म त देवादिदेव महादेव हो, सबै देवताको पनि देव हो, भूतको पनि म महाभूत हुँ, कालको पनि म त्रिकाल हुँ र समस्त देवी देवतालाई मैले चलाउने गर्दछु, नपत्याए मेरो रूप हेर्नुहोस् भनेर भोलेनाथको रूप दिनुभयो। अनि त्यो घर भत्काइदिनु भयो र स्वर्ण भूमिले परिपक्व भएको, स्वर्णले चाँदीले हिरा र मोतीले सुसज्जित कैलाशको सुन्दर भवनमा माता सतीलाई दर्शन दिनुभयो। अनि सती भन्नुहुन्छ, म त कति अभागी भनेको त कति भाग्यमानी पो रहेछु, मैले यस्तो झुपौरी मेरो घर भनेको त हिरा मोती मानिकले भरिएको अनि भूत प्रेत पिशाचगण जस्ता पनि उहाँको सेवक भएको, कैलाशमा पशु प्राणी नन्दी भृङ्गी सबैजना सेवक भएको देखेर सती गदगदले प्रसन्न हुनुभयो। भन्नुको तात्पर्य हो, कहिले जीवनमा दुःख आउँछ, कहिले जीवनमा सुख आउँछ। आते जाते सुख दुःख में हम मस्त रहते हैं। दुःख आयो भनेर आत्तिनु नहुने, सुख आयो भनेर मातिनु नहुने। आज सती कथाबाट हामीलाई ज्ञान भयो। सती थोरै पनि विचलित भएन। आफ्नो पतिको सेवा गर्न, घर सजाउन, बाटोको यात्रा गर्न, घरबाट मातापिताबाट बिदाई हुन र जस्तै स्वामी भए पनि म स्वीकार छु, किनकि मेरो मातापिता विरही र दक्ष प्रजापतिलाई ज्ञान दिनुहुन्थ्यो। जसरी ययाति राजा कति युवा भएर पनि उनले बुढो रूप पाएर पनि संसारको सुखभोग गर्यो। हे पिता दक्ष प्रजापति, ययाति राजाले त बुढो रूप धारणबाट आफ्नो पुत्रको आयु पाएर पनि संसारको सुखभोग गर्यो, तर पनि सन्तुष्टि भएन। गोमा जस्तो ब्राह्मणीका त 70 वर्षको बुढो पति पायो भने म पनि त हे माता पिता भनेर दक्ष प्रजापतिलाई उल्टै सतीले सम्झाउनु भएको कथा आज मैले हजुरलाई सम्झाएँ। त्यसैले परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, दुःख आउँछ, सुख आउँछ, आउने र जाने हो, दिन र रात जस्तै हो। र हाम्रो जीवनमा शीतोष्ण सुख दुःख से आगम पाइन नित्य ताम तितिक्षस्व भारत। दुःख पनि आइरहन्छ, सुख पनि आइरहन्छ। त्यसैले आउँदा जाँदा कुनै चिज हामीसँग दिगो भएर बस्दैन। दुःख पनि दिगो भएर बस्दैन, सुख पनि दिगो भएर बस्दैन। कसैले म जन्मिँदै सुख छु भन्यो भने कतिको घरमा दुःख आउँछ, र कति जन्मिँदै सुख भयो भने नि दुःख आउँछ, र दुःख भइरह्यो भने पनि सुख आउँछ। त्यसैले सुख दुःख भनेको यो सङ्गम हो। नदीको धारा जस्तै, नदीको जल जस्तै बगिरहने चिज हो। त्यसैले आते जाते सुख दुःख में हम मस्त रहते हैं। यो अन्तिम भजनको श्रवण गरे पश्चात हाम्रो बुवा उद्धव बुवाको दुईटा भजनको आनन्द लिएर आजको कार्यक्रमबाट हामी विश्राम लिनेछौँ। र आउनुहोस् भक्त सुन्दर साथजी, आते जाते सुख दुःख में हम मस्त रहते हैं। दुख आते हैं, सुख आती है, दुख आते हैं, सुख आते हैं।
सुख आती है। इन आते जाते सुख दुख में, इन आते जाते सुख दुख में हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं।
आते जाते सुख दुख में
दुख आती है, सुख आती है, दुख आती है, सुख आती है। आते जाते सुख दुख में, इन आते जाते सुख दुख में हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं।
मस्त रहते हैं, हम मस्त रहते हैं, मस्त रहते हैं। भक्त सुन्दर साथी, दुःख आए पनि सुख आए पनि परमात्माको भक्तिमा लीन हौँ। यो दुःख सुख भनेको एक सङ्गम चिज हो। त्यसैले दुःख पनि हाम्रो मित्र हो, सुख पनि हाम्रो मित्र हो। शीतोष्ण सुख दुःख से तथा आगम पाइन नित्य ताम स्थितिक्षस्व भारत। जय होस्।
जाते जाते फकीरा कह जाता, जाते जाते फकीरा कह जाता, कोई पैदा हुआ कोई मर जाता, कोई पैदा हुआ कोई मर जाता। इन आते जाते सुख दुख में, इन आते जाते सुख दुख में हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं। सुख आती है, दुख आती है, सुख आती है, दुख आती है। आते जाते सुख दुख में, आते जाते सुख दुख में हम मस्त रहती हैं, हम मस्त रहती हैं, हम मस्त रहती हैं, हम मस्त रहती मान मिला जी भर भर के, कभी मान मिला जी भर भर के, अभिमान मिला जी भर भर के, अभिमान मिला जी भर भर के। इस मान अपमान के खेल में, इस मान अपमान के खेल में हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं। दुख आती है, सुख आती है, दुख आती है, सुख आती है। आते जाते सुख दुख में, आते जाते सुख दुख में हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं। गुरु ज्ञान पिटारा खोला है, गुरु ज्ञान पिटारा खोला है, यह जग सारा एक मेला है, यह जग सारा एक मेला है। क्षण क्षण बदले सुख दुख में, क्षण क्षण बदले सुख दुख में हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं। सुख आती है, दुख आती है, सुख आती है, दुख आती है। आते जाते सुख दुख में, आते जाते सुख दुख में हम मस्त रहते हैं, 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 हम मस्त रहते हैं।
सुख दुख में हम मस्त रहते हैं। शीतोष्ण सुख दुख से आगम पाएन नित्य ताम तितिक्षस्व भारत। अर्जुन भन्नुहुन्छ, हे कृष्ण, दुःख भनेको सहन किन गाह्रो हुन्छ? कृष्ण भन्नुहुन्छ, हे अर्जुन, दुःख र सुख भनेको पाहुना हो। पाहुना सधैँ बसिरहँदैन। दुःख पनि पाहुनाको रूपमा आउने, सुख पनि पाहुनाको रूपमा आउने, आउने रही नरहने। त्यसैले दुःख आउँदा पनि आत्तिनु भएन, सुख आउँदा पनि मातिनु भएन। सुख पनि सदाबहार बस्न पाउँदैन, दुःख पनि सदाबहार बस्न पाउँदैन। त्यसैले कुन्ती माताले दुःख नै माग्नुभयो। विपद सन्तु न शाश्वत तत्र तत्र जगद्गुरु, हे कृष्ण मलाई दुःख दिनुहोस् भनेर विपद माग्नुभयो कृष्णलाई। किनकि कृष्ण परमात्माको सानिध्य पाउनलाई कुन्तीले दुःख नै माग्नुभयो। प्राणनाथजीले पनि लाख बेर शिर दिजे सर्वर न आबे ताए, मलाई लाखौँ शीस दिनु परे पनि मेरो प्रभुको भक्ति, मेरो परमात्माको भक्तिको लागि जति दुःख पनि सहन तयार छु भनेर स्वामीजी भन्नुहुन्छ। दुःख मलाई, दुःख तो हमारो आहार है, औरनको दुःख काहे, दुःख के भीरे बिरला साध निभाए, दुःखमै पिउजी मिलसी सुखै न मिल्या कोही, अपना धनी का मिलना सो दुःख से ही होए। दुःखको काहु न निभाहे सुखको त सब ब्रह्माण्ड। मैले मेरो परमात्मासँग दुःख मागे, दुःखको बदलामा मलाई अनन्त कोटी सुख दिनुभयो भन्नुहुन्छ प्राणनाथजीले। माग्न चाहिँ मैले दुःख मागेँ, तर मेरो परब्रह्म परमात्मा श्री कृष्णले मलाई अनन्त कोटी सुख दिनुभयो भन्नुहुन्छ प्राणनाथजीले। किनकि मैले दुःख मागेको थिएँ, किन मेरो दुःख मेरो प्रभुले मलाई दुःख होला भनेर, मेरो प्रभुलाई कष्ट होला भनेर मेरो प्रभुले मलाई सुख दिनुभयो। त्यसैले दुःखको काबु न निभाए सुखको त सब ब्रह्माण्ड। दुनियाँमा सबैले सुख माग्छ रे, त्यसैले दुःख धेरै आउँछ रे के। दुःख सुख धेरै माग्छन् रे दुःख आउँछ रे, दुःख माग्नु रे सुख धेरै आउँछ रे। हेरी बक्स्यो। त्यसैले प्राणनाथजी भन्नुहुन्छ मैले दुःख मागेँ सुख आयो, कुन्तीले दुःख माग्यो सुख आयो। त्यसैले दुःख माग्नु सुख माग्नु हुँदैन रहेछ, दुःखै माग्नु पर्दो रहेछ। दुःख त हमार आहार है, दुःख नै मेरो आहार हो। हे प्राण बल्लभ परमात्मा कृष्ण, तपाईँलाई भेट्न पाइन्छ भने मलाई दुःखै दिनुहोस् भनेर दुःख मागेको थियो। एउटी बुढी आमाले नि श्री कृष्णलाई के भन्नुहुन्छ भने, मेरो घरमा कहिले धन नबिना धेरै धनी नबनाइदिनु। कृष्ण जानुहुन्छ घरमा पाहुनाको रूपमा, आमा सबै गाउँवासीहरू सुख माग्नुहुन्छ, तपाईँले किन दुःख माग्नु भएको भनेर सोद्धा एउटी सुलभा, एउटी चाहिँ नि जस्तो कि एउटा साधारण स्त्री थिए जो चाहिँ नि भगवान् श्री कृष्णको चाहिँ नि कृपाले चाहिँ नि सुदामा पुरी नै बनाइदिए। एउटी चाहिँ नि सुदामा पत्नीले यति कनिका कृष्णलाई पठाइदिएको थियो, त्यति कनिकाको बदलामा कति धेरै कृष्णले नगर पुरै सुखै सुखको भवन बनाइदिनु भयो, सुखै सुखको भवन सबैको घर बनाइदिनु भयो। विश्वकर्माले प्रत्येकको घर द्वारिका नगरी जस्तो बनाइदिनु भयो। त्यसैले यदि सुदामा दुःख भएको थिएन भने सुदामाको पत्नीले यति कनिका मागेर कृष्णलाई नदिएको भए, कृष्णलाई त्यो प्रेम नदिएको भए सुदामापुरी बन्ने थिएन। घर बन्थ्यो होला, सुदामाको दरबार बन्थ्यो होला, तर गाउँै सुदामापुरी बन्यो। कृष्णले विश्वकर्मालाई कृपा गर्नुभयो, गाउँै चाहिँ नि सुदामापुरी बनाइदिनु भयो। त्यसैले संसारमा दुःख माग्नुपर्छ। ती बुढी आमा भन्नुहुन्छ प्रभुको नाम याद गर्नलाई चाहिँ सबैभन्दा बेस्ट साधन भनेको दुःख, किनकि दुःखमा संसार साथी हुँदैन नि त, आफन्त हुँदैन नि त, कोही भेट्न आउँदैन। दुःख पर्यो भने कोही भेट्न आउँदैन, सुख पर्यो भने नातेदार बनाएर आउने धेरै हुन्छ, आफन्त बनेर आउने धेरै हुन्छ, साथीभाइ बन्ने धेरै हुन्छ, इष्टमित्र बन्ने धेरै हुन्छ। दुःख पर्यो भने कोही आउँदैन। एक्लो भयो भने प्रभुको नाम जप्न पाइयो, परमात्मालाई याद गरिरहन पायो, ध्यान गरिरहन पायो, उहाँको नाम जपी धेरैजनासँग अल्मलिँदा जप्नै पाउँदैन, जपिरह्यो भने पनि जप्न पाउँदैन। त्यसैले परमात्मासँग दुःख माग्नु पर्दो रहेछ। र परमात्मा भन्नुहुन्छ श्रीकृष्णले कुन्तीलाई दुःख मागेको देख्नुभयो, यहाँ बुढी आमाले पनि दुःख माग्नुभयो। कृष्ण भन्नुहुन्छ किन तपाईँ सुख माग्नुहुन्न, सबै गाउँवासी दुःख सुख माग्नुहुन्छ। अनि ती बुढी आमा भन्नुहुन्छ हे कृष्ण, तपाईँ भेष बदलेर मेरो घरमा पाहुना बनेर आउनुभयो, तर मेरो आत्मदृष्टिले हिजै मैले सपनामा मेरो कृष्णलाई घरभित्र आगमन गरेको मैले दर्शन पाएको थिएँ। हजुर मेरो कृष्ण हुनुहुन्छ। यतिका धनान्धे घरमा हजुर जानु भएन, म दुखीको घरमा किन आउनुभयो? किनकि कृष्ण भन्नुहुन्छ यो गाउँवासी सबैले मलाई कसैले याद गरेन, तिमीले याद गर्यौ, त्यसैले तिम्रो घरमा आयो। अनि श्रीकृष्ण ती बुढी आमा भन्नुहुन्छ म दुःख पाएर त जे भने पनि तपाईँको नाम याद आयो त, जे गरे पनि हजुरको नाम याद आयो त, नभए कस कसको याद आउँथ्यो, उसलाई गुहार माग्थेँ, उसँग कुरा गर्थेँ, कोसँग अल्मलिन्थेँ, मैले दुःख पाएको थिएन पो हजुरलाई याद गरेर अनि हजुर मेरो घरमा आउनुभयो।
अनि श्रीकृष्ण भन्नुहुन्छ, आमा तपाईँ धन्य हुनुहुँदो रहेछ, सबैको घरमा आफन्त पाहुना आउनुहुन्छ हैन, सबैको घरमा पाहुना आफन्त आउनुहुन्थ्यो, म गरिबको घरमा कोही आउनुहुन्न थियो, आज मेरो परमात्मा मेरो घरमा आउनुभयो, त्यसैले मैले मागेको दुःख सही हो भन्नुहुन्थ्यो। त्यसैले संसारमा दुःख माग्नु पर्दो रहेछ। लागोगी जो दुःख तुमको तो दुःख तुमको लागसी, याद कर निज सुख तो दुःख पाछा भागसी। जति जति परमात्मालाई याद गर्नुहुन्छ नि, दुःख पनि सुखमा बदलिँदो रहेछ, दुःख दुःख नै नरहने हुँदो रहेछ। त्यसैले त दुःख रूपी न जीवी में दुःख न काहु देखत, बात बढी मेर की जो दुःख में सुख लेवत। सुखमा प्रभुको याद आउँदैन। दुःख में सुमिरन सब करे, सुख में करे न कोई, सुख में सुमिरन करे तो दुःख काहे को होए। आज ती बुढी आमा भन्नुहुन्छ, हे कृष्ण, यहाँ 1000 घर होला, 979 घरमा हजुर जानु भएन, तर म दुखीको घरमा हजुर पाहुना बनेर आउनुभयो। अनि श्रीकृष्ण भन्नुहुन्छ, आमा तपाईँले मलाई कसरी चिन्नुभयो भनेर सोद्धा, आजसम्म मेरो गाउँमा सबैको घरमा पाहुना जान्छन्, मेरो घरमा कोही पाहुना आउनुभएको थिएन। त्यसैले म गरिब दुखीको घरमा केवल परमात्मा मात्रै आउन सक्नुहुन्छ, किनकि परमात्माले गरिब धनी हेर्नुहुन्न। त्यसैले हजुर मेरो घरमा आउनुभयो। हेरिबक्स्यो, आज परमात्मा ती दुखीको घरमा जानुभयो। त्यसैले हामी सधैँ दुखी हुनुपर्छ है, सधैँ हामी परमात्माको सेवक हुनुपर्छ। त्यसैले त बीतकमा पनि आउँछ नि, सखी भाव भजिए भरतार। परमात्मालाई कोमल भावनाले प्रार्थना गर्यो भने परमधाममा बस्नुहुन्न। निज लोकम परित्यज्यम भगवान भक्तवत्सलम। परमधाम पनि त्यागेर परमात्मा भक्तको हृदयमा आउनुहुन्छ। आजको प्रसङ्गबाट बिदा लिँदै र सुन्दर साथ भक्त समुदाय हाम्रो माझमा दानवीर दाताहरू हुनुहुन्छ। आजको भण्डार सेवा परम आदरणीय बुवा मोहनलाल श्रेष्ठज्यू, माता कृष्णदेवी श्रेष्ठज्यू, उहाँहरूले आजको भण्डारको सेवाको लागि हामीलाई 11,000 सहयोग अर्पण गर्नुभएको छ। जोरदार तालीले स्वागत र सम्मान गरिदिनुहोला। र अहिले अब बन्न लागेको भवन हाम्रो 27वटा कोठाको निर्माण भए हुन लागेको भवन हामी 2-4 दिनमै जग राख्दैछौँ साइट हेरेर, र त्यो भवन निर्माण हुँदैछ। धेरै बालुवा अनि गिटीहरू इँटाहरू झारिसकेको छ। अब बनिने भवन जहाँ खोरिया हजुरलाई थाहा नै छ र माटोहरू सबै सम्याएर मिलाइसकेको छ, बाटो बनाइसकेको छ। र अब बनिने भवनमा हाम्रो मोहन बुवाले पनि हामीलाई 10 लाख रुपियाँ अर्पण गर्नुभएको छ भने त्यसै गरी हाम्रो उद्धव बुवाले पनि हामीलाई 10 लाख रुपियाँ अर्पण गर्नुभएको छ भने आजसम्म लगभग 19वटा कोठा 1 करोड 90 लाख बराबरको आर्थिक सहयोग हामीलाई होइन केदार प्रतिबद्ध भइसकेको छ। र हामीलाई सरकारको माध्यमबाट पनि 20 लाख रुपियाँ सहयोग हामीलाई प्राप्त भएको छ यसपालि। र तसर्थ हामी धमाधम काम सुरु गर्दैछौँ। र अब बनिने भवनमा त्यो केवल मेडिटेसन गर्ने, ध्यान गर्ने, योग गर्ने, साधना गर्ने स्थल बन्दैछ। किनकि त्यो ठाउँमा गइसकेपछि एकदम त्यहाँ रमणीय स्थान, घाम पानी अनि जङ्गल सबै कुराले ऋषिमुनि बस्ने स्थल जस्तै ठाउँ छ। यहाँबाट गाडीमा 5 मिनट, हिँडेर जाँदा 10 मिनटको बाटो, टाढा पनि होइन। काठमाडौँ पनि देख्ने, जङ्गल नै टुङ्गिने, हाम्रो बाटोबाट नै जङ्गल आउने। तसर्थ नेपाल अनि अमेरिका र युरोप गरेर सबै देशबाट भक्तहरूले कोठा बुकिङ गर्नुभएको छ। भविष्यमा बुढेसकालमा हामीसँगै बस्ने, हामीसँगै ध्यान गर्ने, हामीसँगै योग गर्ने, साधना गर्ने हेतु आयुर्वेदिक हस्पिटल, ध्यान केन्द्र, आश्रम र हामी बाल आश्रम, वृद्धाश्रम त रहने नै छ। र अहिले पनि हामी यो आश्रममा 13 जना हामी विद्यार्थी हामी सहित बसेका छौँ भने हाम्रो एक कक्षादेखि कलेज पढ्नेसम्म नानीहरू बाबुहरू यहाँ बस्नुभएको छ भने अब बनिने ठुलो ठाउँमा हामी भव्य बनाउँदैछौँ। हजुरको साथ र सहयोग र माया र सेवाले हामी नयाँ आश्रम तयार गर्नेछौँ भन्दै हामी दानवीर दातालाई सम्मान गरौँ। भोजन गर्ने कि सम्मान गर्ने? सम्मान। र हामीलाई सहयोग गर्नुभएको छ आजको भण्डार सेवा बुवा मोहनलाल श्रेष्ठज्यू, उहाँको लागि जोरदार ताली। हामी यो प्रसाद अर्पण गर्दैछौँ। बुवाले हामीलाई हार्मोनियम, तबला, माइक, अगाडिको त्यो बजिरहेको माइक र त्यो अगाडि बनेको ट्रस्ट, त्यसको लागि पनि 5 लाख र यहाँ 108 पारायणमा लाखौँ लाख सहयोग गरिसक्नु भएको छ बुवाले। र अब बन्ने भवनलाई पनि 10 लाख सेवा अर्पण गर्नुभएको छ आज भण्डारको लागि र अक्षय कोषको लागि सबै सेवा उहाँले दिइरहनु भएको छ। अतुल्य हुनुहुन्छ, हाम्रो संस्थाको अभिभावक हुनुहुन्छ र परमात्माको कृपाले म माता कृष्णदेवीलाई पनि महामती मञ्चमा आग्रह गर्न चाहन्छु। र त्यसै गरी उद्धव बुवा जो 108 पारायण पुरा गरेर जगद्गुरु महाराज श्रीलाई आमन्त्रण गरेर फेरि 108 पारायण आफ्नै निजी निवासमा पाठ गरेर फेरि 108 पारायण पनि पुरा गर्न लागिसक्नु भएको छ। बुवा उद्धव श्रेष्ठले पनि आज हाम्रो कार्यक्रमको लागि 5605 सहयोग गर्नुभएको छ। जोरदार तालीले स्वागत र सम्मान गरिदिनुहोला र महामती मञ्चमा आइदिनु हुन आग्रह गर्न चाहन्छु। र माता गङ्गा श्रेष्ठज्यूलाई, उद्धव बुवालाई, उद्धव बुवाको मुखारबिन्दबाट पनि हामी भजनामृत श्रवण गर्नेछौँ। र त्यसै गरी हाम्रो यस संस्थाको माता हुनुहुन्छ चिनुमाया थापाजीले हामीलाई आज रु 25,000 सहयोग अर्पण गर्नुभएको छ। जोरदार ताली। र उद्धव बुवाको लागि जोरदार ताली, स्वागत र सम्मान गरौँ। माता गङ्गा श्रेष्ठजीलाई पनि महामती मञ्चमा, रोशनी दिदीलाई पनि महामती मञ्चमा आइदिनु हुन आग्रह गर्न चाहन्छु। र चिनुमाया थापा आमा, जसले हामीलाई हरेक कार्यक्रममा भोजन सेवा दिइरहनु भएको छ भने यसपालि पनि हामीलाई अक्षय कोषको लागि रु 25,000 सहयोग अर्पण गर्नुभएको छ। जोरदार तालीले स्वागत र सम्मान गरौँ। र हाम्रो सुरुमै भवन निर्माणको लागि हामीलाई 1,25,000 सहयोग गर्नुभएको थियो र मनका दिदी यहाँ पाल्नुभएको छ। म उहाँलाई महामती मञ्चमा एउटा प्रसादको लागि आग्रह गर्न चाहन्छु। जोरदार तालीले स्वागत ताली, साली नदीको ताली नबसौँ खाली। र हाम्रो उपाध्यक्ष काकी रामेश्वरी श्रेष्ठजीले पनि हामीलाई 2000 सहयोग दिनुभएको छ। म काकीलाई पनि महामती मञ्चमा आइदिनु हुन आग्रह गर्न चाहन्छु। र यस संस्थाको उपसमिति परिवारको उपाध्यक्ष रामेश्वरी काकी। चिनु माया आमालाई हुनुहुन्छ, आमा यहीँ हुनुहुन्थ्यो। त्यसै गरी हामीलाई सहयोग गर्नुभएको छ शङ्खरापुर सुन्तोल 6 निवासी दयालक्ष्मी महर्जन दिदीले हामीलाई 1050 सहयोग अर्पण गर्नुभएको छ। उहाँलाई पनि महामती मञ्चमा आग्रह गर्न चाहन्छु। दयालक्ष्मी श्रेष्ठ, दयालक्ष्मी महर्जन हुनुहुन्छ, हजुर आइदिनु होला। जोरदार ताली हजुरहरूले।
जय होस्, जय होस्, जय होस्।
कृष्ण कन्हैया लाल की जय। आदरणीय भक्त सुन्दर साथी, अब हामी हाम्रो उद्धव बुवाको भजन सुन्नेछौँ सम्मान पछाडि। र अनि यहाँ अन्तिममा अहिले उषा माताको आगमन हुने कार्यक्रम यहाँ कुरा रहेको छ र उहाँले हामीलाई केही समय छोटो सम्बोधन उहाँले हामीलाई गर्नुहुनेछ र त्यसपछि हामी आरती गरे पश्चात हजुरहरू प्रसाद लिएर मात्र सबैजना जानुहुनेछ।
त्यसै गरी काठमाडौँ महाराजगञ्ज निवासी ललिता पौडेलज्यू, उहाँले 555 सहयोग गर्नुभएको छ। उहाँलाई पनि महामती मञ्चमा आइदिन हुन आग्रह गर्न चाहन्छु। र यहाँमा हुनुहुन्छ भने माथि आइदिन हुन आग्रह गर्न चाहन्छु। र हामीलाई अमेरिका निवासी दिदी प्रतिभा श्रेष्ठले हाम्रो यो संस्थाको लागि प्रत्येक महिना हामीलाई $50, वर्षमा हामीलाई $600 सेवा पठाउनुहुन्छ र उहाँले हामीलाई पठाइसक्नु भएको छ भने हामी केही समय अगाडि बेल्जियम जाँदा हाम्रो सृजना थापा दिदी, सृजना कार्की थापा दिदीले पनि हामीलाई एउटा कोठाको लागि 4000 हामीलाई युरो सहयोग पठाउनु भएको छ। लगभग हामीलाई उहाँले सेवा पठाउनु भएको छ। उहाँले पनि 10 लाख दिने हामीलाई प्रतिबद्धता दिएर उहाँले 4000 सहयोग डलर, 4000 युरो सहयोग पठाइसक्नु भएको छ। र सुनसाथ भक्त समुदाय, हामी सबै भक्तजनहरूको थोपा थोपा सहयोग र सेवाले नै आश्रम निर्माण रहने र एक वर्षमा म 11वटा देशमा सत्सङ्ग भजन कीर्तन कार्यक्रम गरेर आएँ र एक महिनापछि फेरि थाइल्यान्डको यात्रा रहेको छ। हजुरलाई यही अवगत गर्दै अन्तर्राष्ट्रिय अवार्ड प्राप्त हुँदैछ मलाई। यो विश्वभरिको महत्त्वपूर्ण व्यक्तित्वहरूमध्ये नेपालमा चाहिँ मलाई चुनिएको छ। थाई सरकारबाटै सम्मान हुँदैछ। यही कुरा हजुरलाई जानकारी दिँदै यो एक महिना चाहिँ म हजुरको साथमा कहीँ पनि नजाने प्रतिबद्धता गरेको छु र केही क्षण बिहान बेलुका कार्यक्रम त हुने नै छ। यहाँलाई थाहा नै छ, मेरो नेवारी भाषाबाट थिमीमा प्रवचन हुन्छ। भोलि 400-500 भक्तजनहरू थिमीमा बस्नुहुन्छ। भोलिको कार्यक्रम चाहिँ थिमीमा दिउँसो 2 बजेपछि रहेको छ र 2 बजेसम्म हामी सधैँ हजुरको साथमा रहनेछौँ। तसर्थ सबै भक्तजनहरूलाई आइदिन हुन आग्रह गर्दै म दानवीर दातालाई महामती मञ्चमा आग्रह गर्दै र चिनमाया आमालाई हामी भोलि सम्मान गरौँला। उहाँले हामीलाई 25,000 सहयोग अर्पण गर्नुभएको छ। र आउनुहोस् भक्त सुन्दर साथजी, उहाँ हाम्रो संस्थाको चिनमाया आमा आउनु भएन, हजुर भोलि गरौँला है त, हजुर भोलि सम्मान गरौँला यहाँलाई, यहाँ भोलि सम्मान गर्नेछौँ भन्दै आउनुहोस्। म यो माइक सबै दानवीर दातालाई कृतज्ञता व्यक्त गर्दै परमात्माको सुकृपा हजुरको जीवनमा बनिरहोस्, सुख शान्ति समृद्धि प्राप्त भइरहोस् भन्ने कामना गर्दै प्रसाद नलिकन कोही पनि नगइदिन हुन आग्रह गर्दै आज मोहन बुवा र आमा कृष्ण आमाको प्रसाद सेवा रहेको छ। र आउनुहोस् हामी म उद्धव बुवाको मुखारबिन्दबाट एउटा मिठो भजनको आनन्द ल्याउँ। बोलो श्री प्राणनाथ प्यारे की। र त्यसपछि कृष्ण आमाको पनि भजन श्रवण गर्नेछौँ। हजुर माथि बस्नुहोला आमा, आउनुहोस् एउटा मिठो भजन आनन्द ल्याउँ। हजुरलाई माइक मिल्छ मिल्दैन?
मिलाइदिनु भयो, ठिक छ?
ठिक छ। ठिक छ।
ठिकै छ, त्यहाँलाई बढाउनु भयो हुन्छ, बढाउनु पर्छ।
ठिक छ। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, राजा तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ बाँकी नछुटोस्, गर्छु काम जे जति छ बाँकी नछुटोस्। तिम्रो सम्झना कहिले नछुटोस्, राजा तिम्रो हर मेरो यो जन्म, दुःख कष्ट रोग हर मेरो यो जन्म। तिम्रो सम्झना कहिले नछुटोस्, राजा तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नटुटोस्, गर्छु काम जे जति छ भक्ति नटुटोस्। कृष्ण तिम्रो सम्झना। जन्म पाऊ देह छोड्दा परम धाममा, जन्म पाऊ देह छोड्दा परम धाममा, नाथ लागोस् बिन्ती मेरो है हजुरमा, नाथ लागोस् बिन्ती मेरो है हजुरमा। तिम्रो सम्झना कहिले नछुटोस्, राजा तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नटुटोस्, गर्छु काम जे जति छ भक्ति नटुटोस्। कृष्ण तिम्रो सम्झना। प्राणी मात्रलाई सकु आफू सम्झिन, प्राणी मात्रलाई सकु आफू सम्झिन, कृष्ण रूप राख्न सकु मनमा धारणा, कृष्ण रूप राख्न सकु मनमा धारणा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, राजा तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नटुटोस्, गर्छु काम जे जति छ भक्ति नटुटोस्। कृष्ण तिम्रो सम्झना। मर्ने बेला प्राणकण्ठ आउँदा पनि, मर्ने बेला प्राणकण्ठ आउँदा पनि, हृदयदेखि भन्न सकु कृष्ण नै भनी, हृदयदेखि भन्न सकु राजा नै भनी। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, राजा तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नटुटोस्, गर्छु काम जे जति छ भक्ति नटुटोस्, गर्छु काम जे जति छ भक्ति नटुटोस्। श्री कृष्ण कन्हैयालाल की। अब एउटा बानीको भजन
फेरि एउटा उहाँको भजन श्रवण गरौँ। उहाँले कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति भक्ति नटुटोस् भन्ने भावनाको भजन श्रवण गराउनु भयो। अलिकति माइक नजिक राखेर गाइदिनु होला। र आउनुहोस् हामी श्रवण गरौँ।
यो बानीको भजन यो ब्रह्मरूपी प्राणनाथजी महाराज को मुखारबिन्दबाट अवतरित यो कीर्तन ग्रन्थ प्रकरण 119बाट लिनेछु। सबैले ताली बजाएर साथ दिनुहोला। प्रणाम। वारी रे वारी प्यारी वारी रे वारी रे वारी।
भक्त सुन्नुहोस् जी, एउटी ललिताको भावना हो यो। ललिताले श्रीकृष्णलाई प्रेमले सम्झेको।
बिन जेहर जिमी से कोई न निकास्या, बिन जेहर जिमी से कोई न निकास्या, अमल चढ्यो अति भारी, अमल चढ्यो अति भारी।
जय होस्।
मुझे देखत सैयाला मेरी, मुझे देखत सैयाला मेरी, कैयौँ जीत के बाजी हारी, कैयौँ जीत के बाजी हारी, वारी रे वारी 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 रे वारी, वारी रे वारी रे वारी वारी रे वारी।
वारी वारी रे वारी मेरी वारी रे वारी। प्रेम भावले ताली भक्त सुन्नुहोस् जी, जय होस्।
नारी कुमत कुबा कुचाला, नारी कुमत कुबा कुचाला, ऐसे कठिन कठोर नारी, ऐसे कठिन कठोर नारी, आत्म मेरी निरमल करके, आत्म मेरी निरमल करके, से जे पार उतारी, से जे पार उतारी, वारी रे वारी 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 रे वारी रे वारी में प्यारी वारी रे वारी। सुन्दर स्वरूप सुभग अति उत्तम, सुन्दर स्वरूप सुभग अति उत्तम, मुझ पर कृपा तुम्हारी, मुझ पर कृपा तुम्हारी। को मेरा ललिता कुर्बानी, को मेरा ललिता कुर्बानी, मेरे धनी जी कायम सुखकारी, मेरे धनी जी कायम सुखकारी, वारी रे वारी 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 रे वारी रे वारी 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 रे कर दारौँ यातन, कर दारौँ यातन, ऊपर कुञ्ज बिहारी, ऊपर कुञ्ज बिहारी, वारी रे वारी रे वारी वारी रे वारी रे वारी रे वारी वारी रे वारी रे वारी रे प्यारी सुन्दर धारी। श्री कृष्ण कन्हैयालाल की।
जय हो। साह्रै मिठो भजन, बानीको भजन, किरन्तन बानीको भजन ललिताले श्रीकृष्ण परमात्मासँग यानि प्राणनाथ प्रभुलाई कृष्ण मानेर प्रार्थना गरियाको यात्रा गर्दै हुनुहुन्छ। बुवाहरूको यात्रा पनि सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै र सधैँ परमात्माको भक्तिमा लीन भएर बस्नु भएको छ। सधैँ परमात्माको शक्ति मिलोस् उहाँहरूलाई भन्दै माता कृष्ण देवीको मिठो बोली छ, उहाँको भजन हजुरले सुन्नु भएको छैन, मलाई चाहिँ जहिले पनि असाध्यै मिठो लाग्छ। हजुरले उहाँको मुखारविन्दबाट एउटा मिठो भजन श्रवण गर्ने अनि आरती पश्चात मात्रै हजुर यहाँबाट प्रस्थान गरिदिनु हुन हजुरहरूलाई म प्रणाम टक्राउन चाहन्छु। आउनुहोस्, यो माइक माताजीलाई हस्तान्तर गर्न चाहन्छु।
भजन आउने र माताजीलाई माताजी। हेलो हेलो हेलो, श्री कृष्ण परमात्मा की जय, सद्गुरु महाराज की जय, सम्पूर्ण सन्त साथ की जय। माताजीको वचनले कारण मात्रै मलाई खास केही राम्रो आउँदैन।
राजीको कृष्णको एउटा सानो भजन गाइन्छ। भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, भजौँ कृष्ण नाम। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, हामी सबै कृष्णको, सारा संसार कृष्णको, हामी सबै कृष्णको। भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, भजौँ कृष्ण नाम। भुल्नु हुँदैन, हामीलाई भुल्नु हुँदैन, कृष्ण नाम जप्दै जप्दै जाउँ है परमधाम। भुल्नु हुँदैन, कृष्णले हामीले हुँदैन, कृष्ण नाम जप्दै जप्दै जाउँ है परमधाम। भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, भजौँ कृष्ण नाम। जाउँ है परमधाम, जाउँ है परमधाम, परमधाममा जाने बाटो श्री कृष्णको नाम।
ए जाउँ है
परमधाम, जाउँ है परमधाम, परमधाममा जाने बाटो श्री कृष्णको नाम। भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, भजौँ कृष्ण नाम। आज हो कि भोलि हो, हामी जाने दिन थाहा छैन, आज हो कि भोलि हो, हामी जाने दिन थाहा छैन, कृष्ण नाम जप्दै जप्दै जाउँ है परमधाम।
सबले
कृष्ण नाम जप्दै जप्दै जाउँ है परमधाम। भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, भजौँ कृष्ण नाम। भुल्नु हुँदैन, कृष्णले भुल्नु हुँदैन, कृष्ण नाम जप्दै जप्दै जाउँ है परमधाम। कृष्ण नाम जप्दै जप्दै जाउँ है परमधाम। भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, की सद्गुरु महाराज की जय।
जय हो।
कृष्ण परमात्मा प्रभु कृष्ण परमात्मा, मलाई लैजाऊ न तिम्रो साथमा, हे कृष्ण लैजाऊ न तिम्रो साथमा। कृष्ण परमात्मा प्रभु कृष्ण परमात्मा, कृष्ण परमात्मा प्रभु कृष्ण परमात्मा, लैजाऊ न तिम्रो साथमा, हे कृष्ण लैजाऊ न तिम्रो साथमा।
मलाई
कृष्ण परमात्मा प्रभु कृष्ण परमात्मा, कृष्ण परमात्मा प्रभु कृष्ण परमात्मा, मलाई लैजाऊ न तिम्रो साथमा, हे कृष्ण लैजाऊ न तिम्रो साथमा। वन वन गयो श्री कृष्णले खोज्यो, वन वन गयो श्री कृष्णले खोज्यो, मैले त पाउन सकेन, हे प्रभु मैले त पाउन सकेन। कृष्ण परमात्मा प्रभु कृष्ण परमात्मा, कृष्ण परमात्मा प्रभु कृष्ण परमात्मा, मलाई लैजाऊ न तिम्रो साथमा, हे प्रभु लैजाऊ न तिम्रो साथमा, हे प्रभु लैजाऊ न तिम्रो साथमा। कृष्ण परमात्मा प्रभु कृष्ण परमात्मा,
कृष्ण परमात्मा प्रभु कृष्ण परमात्मा, मलाई लैजाऊ न तिम्रो साथमा, हे कृष्ण लैजाऊ न तिम्रो साथमा।
मन्दिर गयो श्री कृष्णले खोज्यो, मन्दिर
गयो श्री कृष्णलाई खोज्यो,
मैले त पाउन सकेन, हे कृष्ण मैले त पाउन सकेन। कृष्ण परमात्मा प्रभु कृष्ण परमात्मा,
कृष्ण परमात्मा प्रभु कृष्ण परमात्मा,
मलाई लैजाऊ न तिम्रो साथमा,
हे कृष्ण लैजाऊ न तिम्रो साथमा,
हे कृष्ण लैजाऊ न तिम्रो साथमा। जहाँ तहाँ खोज्यौ श्री कृष्णले रोज्यौ,
जहाँ तहाँ खोज्यौ श्री कृष्णलाई रोज्यौ,
अब त दर्शन देऊ, हे कृष्ण अब त दर्शन देऊ। जहाँ तहाँ
खोज्यौ श्री कृष्णलाई रोज्यौ, खोज्यौ श्री कृष्णलाई रोज्यौ,
जहाँ तहाँ अब त दर्शन देऊ, हे कृष्ण अब त दर्शन देऊ, हे प्रभु अब त दर्शन देऊ। कृष्ण परमात्मा प्रभु कृष्ण परमात्मा,
कृष्ण परमात्मा प्रभु कृष्ण परमात्मा,
मलाई लैजाऊ न तिम्रो साथमा, हे कृष्ण
लैजाऊ न तिम्रो साथमा,
हे प्रभु लैजाऊ न तिम्रो साथमा, हे कृष्ण
लैजाऊ न तिम्रो साथमा।
श्री कृष्ण परमात्मा की जय।
धेरै मिठो भजन सुनाउनु भयो हजुर, कति आनन्द लिनुभयो। आमाको भजन साह्रै मिठो लाग्छ र हाम्रो उद्धव बुवा उहाँको आफ्नै भाइ हुनुहुन्छ। हेर्नुहोस् त, दिदी पनि गाउने भाइ पनि गाउनुहुने, कति मिठो भजन हजुरलाई सुनाउनु भयो। धेरै धेरै कृतज्ञता। बिहानदेखि बेलुकासम्मको भोजन सेवा आज माता कृष्णदेवी र बुवा मोहनलाल श्रेष्ठजीको रहेको छ र उद्धव बुवाले पनि सेवा अर्पण गर्नुभयो। धेरै धेरै गङ्गा माता सबै परिवारलाई धेरै धेरै कृतज्ञता व्यक्त गर्दै आजको प्रसङ्गबाट हामी बिदा हुन चाहन्छौँ र हाम्रो जग्गा दान दिनुहुने माताकी सुपुत्री अम्बिका हो दिदी, हजुरको नाम बिर्सिन्छ, भवानी दिदी, भवानी दिदी र भिनाजु पनि पाल्नु भएको छ। ए लक्ष्मी दिदी, लक्ष्मी दिदी बिर्सिन्छु बेला बेलामा नाम। लक्ष्मी दिदी र भिनाजुलाई पनि स्वागत।
उहाँहरूले नै जग्गा दान गरेको हो। उहाँको आमा कृष्ण कुमारी आमाले हामीलाई 3 रोपनी जग्गा पारी हामीलाई दान गर्नुभएको हो र उहाँलाई हामी स्वागत गर्न चाहन्छु। र त्यसै गरी हाम्रो संस्थामा रहेर सेवा पुर्याउँदै आउनुभएकी सुमित्रा काकीलाई पनि स्वागत गर्न चाहन्छु। र आउनुहोस्, अब हामी अन्तिम चरणमा आरतीमा सरेका हौँ। हाम्रो पुजारी माता, हाम्रो मथुरा दिदी, सबैजना सबै मिलेर आरतीको तयारी गरौँ होला। मोहन भाइ आमा र सबैजनाले आरती गरे पश्चात माथि प्रसाद ग्रहण गरेर मात्रै यथास्थान जानुहुन आग्रह गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय।